भूपेन्द्रले दियो भुन्टीको दाई टोक्लेलाई धम्की, यदि तैँले आजको आजै मेरो 4 लाख रुपियाँ दिनस् भने म तेरो बहिनीलाई के के गर्छु भन्ने त्यो कुरा मलाई मात्र थाहा छ भनेर बिचारी भुन्टीकै अगाडि भूपेन्द्रले भने टोक्लेलाई खुला रूपमा धम्की पनि दिएको हुन्छन्। र त्यही बेला कोही आएर भूपेन्द्रको मुखमा भने पैसै पैसाको बिट्टाले हान्छन् र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। आखिर कसले भूपेन्द्रको मुखमा पैसाको बिट्टाले हानेको होला त? टोक्ले, सुकुमाया, दन दिदी वा त भूपेन्द्रको आफ्नै दाई? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरूलाई पनि लाग्छ कि यो काम सुकुमायाकै हो भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला। दर्शकबिन, तपाईँ हामीले सोचेका थियौँ कि अब भूपेन्द्र पूर्ण रूपले सुध्रियो होला भनेर, तर कुकुरको पुच्छर 12 महिना ढुङ्ग्रोमा राख्दा पनि कुकुरको पुच्छर सिधा नभई जस्ताको त्यस्तै हुन्छ भन्ने भनाइ जस्तै भएको छ भूपेन्द्रको बानी व्यवहार र स्वभाव हो। दर्शकबिन, जब यता भूपेन्द्रलाई आफूले गाडीले हानेको मान्छेको श्रीमतीले फोन गर्छ र मलाई छिटो 3-4 लाख रुपियाँ चाहियो, मेरो बुढालाई गाडीले हान्ने बेला हान्ने र अस्पतालमा आधी उपचार गराएर त आरामले घरमै बस्न पाउँछ, तिमी खुरुक्क अस्पताल आएर सबै पैसा तिरेर छिटोभन्दा छिटो मेरो बुढालाई डिस्चार्ज गराऊ, म आफ्नो बुढालाई छिटो घर लिएर जान्छु, यदि आइनस् भने म तेरो घरमा पुलिस लिएर आउँछु भनेर धम्की दिएपछि भूपेन्द्र भने डराउन थाल्छ र पैसाको लागि आफ्नो श्रीमती भुन्टीलाई सबै कुरा भन्छन् र भुन्टीसँग गरगहना माग्छन्। तर भुन्टीले सबै गरगहना भने आफ्नो आमाको उपचारको लागि सबै बेचेका हुन्छन् र यो कुरा भूपेन्द्रले थाहा पाएपछि आफ्नो श्रीमती भुन्टीसँग एकदमै रिसाउन थाल्छन्। नरिसाओस् पनि किन, आफूले त्यति दुःख गरेर कमाएको पैसाले गरगहना बनाएको थियो, तर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रसँग एक शब्द नसोधी बेचेपछि भूपेन्द्र भने आफ्नो श्रीमतीसँग भने एकदम रिसाउन र कराउन थाल्छन्। जब यता भुन्टीले आफ्नो आमाको उपचारको लागि पैसा र आफ्नो बुढाको साथ सहयोग चाहेको बेला भने बिचारी भुन्टीलाई गाली गर्ने, थर्काउने, भुन्टीको कुरा एउटा पनि नसुनिदिने र आमाको उपचारको लागि पैसा कमाउँछु भनेर हिँडेका भुन्टीलाई पनि कराएर घरभित्र थुनेर राखेका थिए। भुन्टीमाथि सबै रोक गरेपछि अन्तिम विकल्प भने भुन्टीले भने आफ्नो गरगहना बेचेर आफ्नो आमाको उपचार गराएका हुन्छन् र आज त्यही गरगहनाको कारणले भने भुन्टी र भूपेन्द्रको सम्बन्धमा ठुलै झगडा भएको छ। यता अन्तिममा भने कोही आएर भूपेन्द्रको मुखमा भने पैसै पैसाको बिट्टाले हान्छन् र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। आखिर कसले भूपेन्द्रको मुखमा पैसाको बिट्टाले हानेको होला त? टोक्ले, सुकुमाया, दन दिदी वा त भूपेन्द्रको आफ्नै दाई? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।